हाम्रोमा चाहिँ संरक्षण क्षेत्रलाई देशको अर्थतन्त्र पनि हो, त्यो मान्छेको जीवनस्तरसँग पनि जोडिएको विषय हो भनेर सरकार, निजी क्षेत्र, समुदाय सँगसँगै जसरी जानु पर्थ्यो त्यसरी जान नसकेको हो अथवा जाने बाटोमा छ। तपाईँले हेरिरहेको अब्जर्भेसनका आधारमा के देखिन्छ?
हजुर, धन्यवाद। म अलिकति इसिमोडबाट जान चाहेँ। इसिमोड हामी क्षेत्रीय संस्था हो।
हुन्छ, हो,
हामी 8वटा हिन्दुकुश हिमालयको देशहरूमा काम गर्छौँ।
त्यही बाटोमा तपाईँहरूले काम गरिरहनु भएको छ।
हजुर, त्यही बाटोमा। अनि हिन्दुकुश हिमालय क्षेत्रको 8वटा देश हेर्नुभयो भने करिब करिब 40देखि 45% प्रोटेक्टेड एरियाजहरू छन् त्यहाँ सबै कन्ट्री 8वटा हेर्नुभयो भने। र यो यसले एकदमै ठुलो भूमिका खेलेको छ होइन। हाम्रो हिन्दुकुश रिजनलाई हामी बायोडाइभर्सिटी हटस्पट पनि भन्छौँ। उहाँ सरले भन्नुभएको जस्तै यहाँबाट जुन नेचरको क्यापिटल छ, बायोडाइभर्सिटी छ र यसबाट आएको जति पनि बेनिफिट्सहरू छ, इकोसिस्टम सर्भिसेस बेनिफिट्सहरू छ, यसले अब लाइभलीहुड मात्रै होइन, यसले क्लाइमेट चेन्जको कुरा, बायोडाइभर्सिटी कन्जर्भेसनको कुरा सबैमा धेरै ठुलो भूमिका खेलेको छ। र यी 8वटा कन्ट्रीले यो प्रोटेक्टेड एरियालाई एउटा नेसनल एसेटको रूपमा पनि हेरेका छन्। अनि यो नेसनल एसेट भन्ने बित्तिकै सायद यो यसलाई व्यवस्थापन गर्ने जिम्मा सरकारको मात्रै हुँदैन होइन, हामी सबैको, सबै नागरिकको अब दायित्व हुन जान्छ यसको होइन। सो महत्त्वपूर्ण कुरा के छ भने हामीले प्रोटेक्टेड एरियामा गरेको लगानीलाई चाहिँ अहिले एउटा खर्च मात्र होइन, लगानी हो र यस्तो किसिमको लगानी हो जहाँबाट चाहिँ प्राकृतिक, इकोनोमिक, सोसियल र नैतिक लाभ पनि हामी योबाट जेनेरेट गर्न सक्छौँ।
होइन, लगानी हो।